22, 23। पेन किलर हेरिहाल्नुहोस्।
फेरि उसको बाबा पनि हुनुहुन्न है।
अब हाम्रो होटल खोलिदिनुहोस् है दामी।
त्यत्रो पैसा पनि छैन।
1,80,000 नभए 2 लाखको चाहिँ है, यस्तो टन टन छ।
भरत र बबितालाई पुरा मिस गर्छु।
हेलो नमस्ते प्यापल टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ म कहाँ छु भनेर हजुरलाई थाहा नै छ, हिजोको भ्लग मिस गर्नुभएको छैन भने चाहिँ आज चाहिँ म सिलगढीमा अनि पुरा सिलगढी फ्यामिलीलाई नमस्ते, टास्तीले एन्ड लभ you है। अनि सिलगढी एकदम शीतल छ क्या, एकदम शीतल, पानी परिरहेको छ, घाम चाहिँ लागेको छैन। भित्र रुममा त एकदमै शीतल छ, तर बाहिर चाहिँ निक्लेपछि एकदम गर्मी नै हुन्छ जस्तो लाग्दछ है। अनि आज चाहिँ म जाँदैछु हाम्रो प्यारो भाइ रिकी भाइकोमा। उसको चाहिँ त्यो खुट्टाको अपरेसन हुन आँटेको छ नि त है, यही अगस्त 20 तारिक चाहिँ अपरेसन छ उसको, यहाँनिर यहीँ सिलगढी कहाँनिर भने यो रङ्गापानी हस्पिटलमा। अनि कति के छ हाम्रो युट्युब फ्यामिलीले पठाइदिनु भएको छ नि त पैसा, त्योहरूमा आज ह्यान्डओभर गर्ने। अनि त्यहाँ ह्यान्डओभर गर्दै बताउने हजुरलाई को कोले पठाइदिनु भएको छ भनेर है। अनि यहाँ अब निक्लिन आँटेको हामी। अनि घिसिङ रेडी हुँदैछ, घिसिङ।
गरम चाहिँ छैन कि आज, छ्याप छ्याप खालको छ। नमस्ते सबैजना।
यस, अब निक्लिन लागेको हामी है, त्यस्तै हो है। घिसिङ के गर्दैछ हेरौँ।
घिसिङ ढिले हौ ढिले, अब गिरिङ त्यहाँनिर बनेको भन।
यस मेरो भाइ के छ, सब बढिया ठिक छ? गुड मर्निङ भाइ। ल ओ घिसिङ ब्रो, आमा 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 भयो भएन, यताबाट अलिकति उज्यालोमा सारा लु
यस, नमस्ते सबैजनालाई, भेरी गुड मर्निङ। अलिक उज्यालो उज्यालो। यस, नमस्ते सबैजनालाई, भेरी गुड मर्निङ। आज सिलगढीमा एकदमै पानी परिरहेको छ बाहिर।
खोइ जाने होइन, लु छिटो न अन्त।
रेडी रेडी रेडी
ए केटाको आउटफिट चाहिँ यस्तो भएको छ, यता देख्छ होला यो। तुम तो बड़ी चालाक हो, वादा करके भूल जाते हो।
फुल है।
तुम तो बड़ी चालाक हो, वादा करके भूल जाते हो।
यस भयो। होइन, पानी त हेभी हुँदैछ।
भयो कि भयो भन्छ के हो, लु न हो।
म त रेडी छु नि।
अनि हामी ब्रेकफास्टहरू त अघि नै गरिसक्यो है। अनि ब्रेकफास्टहरू गरेको सबै यहाँ हाम्रो घिसिङ भ्लग्समा आउँछ, मजाले नै चप्काएको छ होइन।
मैले हालेको छु।
टिपु टिपु वर्षा पानी भइरहेको छ हो। घिसिङले गाडी निकालिसक्यो हाम्रो। पानी में आग लगाऊं भइरहेको छ। आधा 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 बास। पहिले त म्याडमको ओ लक खोल्लो भाइ, भेट्यो म्याडम। ये हो गया ना बात। चलो लु, ए भगवान् घाम चाहिँ नलागोस् है, शीतलमै जानु पाऊँ है।
भयो, let's go है।
Let's go. Okay sir, आ रहा है। के गर्ने भने अब पहिला चाहिँ हामी यहाँ अगाडि एकछिन ब्रेक गर्छ हामी। घिसिङको गाडीमा अलिक तेल हालिदिन्छु म, फ्युल अलिकति भर्ने है। अनि त्यहाँबाट मलाई अलिक क्यास पनि निकाल्नुपर्छ होला। यता साइडबाट जाउँ ल। Okay then let's go to home. अरे भाइ साहब वाइपर चला दो कपले फेरि है। सिट बेल्ट कहाँ है भाइ भन्यो भने त फेरि सिट बेल्ट त यसरी लगाए नै त, पेनै नै त, ठिकै अब सिट बेल्टका पेमेन्ट गरौँ भन्यो भने त गयो नि त फेरि होइन। अलिकति क्यास चाहिँ विथड्र गऱ्यो है। अब यहाँनिर चाहिँ तेल हाल्ने हो आलुको गाडीमा। सर यहाँ पड्किँदैछ आम्मा, कति पैसा पड्किने हो नि यार। ल ट्याङ्क फुल भयो हाम्रो घिसिङको है। अनि अब चाहिँ हामी पहिला जाने घिसिङकै काममा। घिसिङको चाहिँ के काम छ भने उसको चाहिँ अब होटल खोल्न आँटेको छ नि त, गेस्ट रुम है। अनि त्यसको चाहिँ त्यो मास्टर कीहरू बनाउनु रहेछ उसको, त्यो गर्ने। अनि त्यसपछि चाहिँ हामी सिधै भाइकोमा जाने है। यो बेल्ट चलाइदिनु त है। एकदमै शीतल छ सिलगढी। यहाँको मान्छेलाई त एकदम जाडो पनि लागिरहेको होला, हामीलाई शीतल त होइन, ठिकठाकैको छ भनौँ न हाम्रो लागि चाहिँ है। भगवान्ले नै साथ पनि दिएको होला सायद, त्यस्तो पनि लाग्दछ क्या। यो होइन बन्द गरौँ, साह्रो टाटा टुटुट भयो है। भगवान्ले साथ दिएको हो। रेड लाइट अन भइरहेको छ, यहाँ रोक्नुपर्छ ल। अन्त बुझ्यो, मामाले हेरिरहेको छ पछाडि, बुझ्यो होला नि।
आलोक लिफाहरू टाइपको केही छ?
हो जाउँ जाउँ जाउँ, म
होइन नि हौ, भाउजू किन लिन लागेको तपाईँलाई?
क्यास हाल्नु नि हाल्नु।
ए हो,
ल वाहेगुरु आशीर्वाद दिनु होला, भुल गल्तीहरू माफ गरिदिनु होला, यही जिन्दगीमा सुख शान्ति दिनु होला है, भरिपूर्ण दिनु होला सबैको लागि। अनि कहाँ अरे पहिला चम्पासरी जानुपर्छ, त्यहाँ हुन्छ तिम्रो काम। ल यताबाट हिँड्न।
जाँदा जाँदै त्यो ब्लु स्टोन छ भने
ब्लु स्टोनमा पनि रोक ल, जाँदा जाँदा बाटोमा मेरो ब्लु स्टोनमा सानो हिँड हिँड, खुल्लै छ खुल्लै छ, हिँड न।
ओके। ऊहरू गएको लागि।
होइन होइन, यो स्ट्रेट त पाउँछ नि त यता त, उताको लागि रेड लाइट हो त है। अनि ब्लु स्टोनमा चाहिँ मेरो सानो एउटा काम छ है। मेरो अस्ति नै हजुरलाई थाहा छ, मैले दुईपट्टि कानमा मेरो कान बुचिन्छ होला भनेर चाहिँ सानो सानो त्यो यो लगाएको थिएँ नि त डायमन्डको होइन। अनि त्यसको चाहिँ पछाडिको मेरो उयो नै हराएछ, के भन्छ त्यसलाई, पेज हराएछ होइन।
पेज।
अनि त्यो पेज चाहिँ कहाँ हरायो हरायो थाहै भएन। अनि अस्ति नै आउँदा मैले दिइरहेको थिएँ नि त, झन्डै 15 डेजहरू जस्तो लाग्यो। अनि त्यो मतलब पेज मात्रै किन्नु मिल्दैन रहेछ, त्यो डल्लै उहाँहरूले फेरि बम्बे पठाउँदो रहेछ, बम्बेबाट त्यो के अरे रिपेयरहरू भएर के के भएर आउँदो रहेछ, त्यो रिसिभ गर्ने। त्यस्तै हो, एक दुईवटा काम सक्यो, त्यसपछि त्यहाँ बहिनीकोमा पुग्नु है। यहाँ चम्पासरीको काम पनि सक्यो हाम्रो सानोबाट है। घिसिङको 5वटा चाबी बनाउनु पर्ने थियो, अब 5वटा चाबी लाग्ने चाहिँ तिजोरी उसको क्या रेडी हुनु।
यता देखाउनु नि अब हाम्रो होटल खोलिदिँदैछ है दामी कञ्चनमा, देखाउँछु।
हँ? ल अब 1 घन्टा जस्तो लाग्छ अरे हाम्रो काम सकेर आउनु ल होइन,
कति बजी बनाइन्छ अरे?
होइन लिँदैन
सिधै जाने अब हामी बहिनीकोमा है। हामी चाहिँ आइपुग्यो लिम्बू गाउँ है। अनि बहिनीलाई पनि भर्खर मैले बोलाएँ ड्युटीबाट।
नमस्ते।
अनि जाउँ भाइ के गर्दै हुन्छ औ जाउँ।
भर्खर सुतेर उठेर।
नाक रातो भयो।
नाक रातो भएछ के भयो भने बुढेसकालमा जवानी पिम्पल्सै पिम्पल्स निक्लेर। आज झन् अलिक शीतल छ है। यहाँ आएर चाहिँ हामी एकछिन वेट गऱ्यो, लाइट गइरहेको थियो होइन। अनि बहिनीले हामीलाई मिठो चिया पनि बनाएर खिलाइदियो, एकदम धन्यवाद धेरै धेरै प्यारो बहिनीलाई, सबैजनालाई एकदम नमस्ते है। ल अलिकति होल्ड गरिदिउ न घिसिङ तिमीले। अनि बहिनी अस्ति हामीले टोटल कति पैसा ल्याएको थियो?
1,30,000।
1,30,000मा चाहिँ अहिले के के भइसक्यो तिम्रो, त्यो भनिदियो पहिला अलिकति।
बायोप्सीहरू भयो हो, त्यहाँबाट ब्लडहरू हालेँ, डक्टरले ब्लड हाल्नु भनेको थियो, ब्लडहरू हालेँ, बायोप्सी गरायो। त्यहाँबाट फेरि त्यो रिपोर्टहरू उयो गऱ्यो, बायोप्सी गराएर त्यहाँनिर हस्पिटलमा राखेँ डक्टर नायकमा। त्यहाँबाट फेरि त्यहाँनिर भन्यो, 2 दिन जस्तो राखेँ त्यहाँनिर, त्यहाँनिर पनि पुरा खर्च भयो पैसाहरू हो। त्यहाँबाट बायोप्सी गरिसकेर फेरि 15 दिन बाद फोन आउँछ भनेको थियो। जस्तो 15 दिन बाद फोन आयो, फेरि भन्यो कि बायोप्सीको भएन तिम्रो भनेर, फेरि रि गर्नु पऱ्यो टेस्ट। अहिले फेरि रि गरेर चाहिँ बायोप्सीको रिपोर्ट अहिले चाहिँ अलिक राम्रो आयो, पहिलाको भन्दा चाहिँ राम्रो आएर चाहिँ अन्त अहिले चाहिँ त्यो रिपोर्टलाई उयो गरिरहेको छु, पर्खिरहेको छु अब हामी। त्यहाँबाट चाहिँ अपरेसन हुन्छ।
हस्पिटल चाहिँ कति दिन बस्यो भाइ?
म डक्टर नायकमा 2 दिन बस्यो।
भनेपछि त्यो 1,30,000मा चाहिँ टोटल खर्च चाहिँ कति लाग्यो?
अहिले 85हरू जस्तो सकियो भनौँ न।
टोटल त्यो खर्च मतलब त्यो हस्पिटलको चार्जमा मात्रै अस्ति हामीले जुन चाहिँ पैसा लिएर दिएको थिएँ, हजुरहरूले पठाइदिनु भएको 1,30,000 लिएको थियौँ हामीले है।
हजुर,
त्यसमा चाहिँ अहिले बाँचेको छ कति?
45।
45,000 चाहिँ बहिनीकोमा छ। अब यही अगस्त 20 तारिकको दिन चाहिँ हाम्रो भाइको अपरेसन छ है। उसको चाहिँ अलिक देखाउ त, अस्ति मैले हजुरहरूलाई देखाएको थिएँ, अहिले चाहिँ अलिक बसेको छ यो, यस्तो छ उसको चाहिँ है, यस्तो टनटन छ। अनि कोही बेला चाहिँ खुट्टा उसको चाहिँ यस्तो हुन्छ अरे, कोही बेला सुन्निन्छ अरे, कोही बेला ठुलो हुन्छ अरे, कोही बेला आफै सानो हुन्छ अरे है उसको चाहिँ। अनि यहाँ अब त्यो के अरे गभर्मेन्ट हस्पिटलतिर देखाउँदाखेरि चाहिँ उसको चाहिँ काट्नुपर्छ भन्दैछ अरे। अनि अहिले राम्रोसँगले प्राइभेट डक्टरहरू देखाउँदाखेरि चाहिँ ठिक छ, यो हामी खुट्टा उसको काट्नु पर्दैन, यो भित्र जुन चाहिँ ट्युमर छ त्यो चाहिँ हामी निकालेर फ्याँकिदिन्छ, केटा गुड हुन्छ, त्यहाँदेखि राम्रो हुन्छ भन्नुहुँदै थियो है। अनि अब उमेर कति हो तिम्रो?
19।
19 वर्ष। नाम?
लिखी।
रिकी थापा, 19 वर्ष केटा। मैले अस्ति पनि भनेको थिएँ हजुर, उसलाई पनि त अब के गर्ने इच्छा होला होइन, कमाउने इच्छा होला, आफ्नो दिदीलाई हेर्ने इच्छा होला, आमालाई हेर्ने इच्छा होला होइन। दिदीले अब काम गरिरहेको छ अहिले यहाँ हाम्रो के अरे भेगा मलको के अरे कफी सपमा गरिरहेको छ है।
कफी सप।
अनि मैले हजुरलाई भनिरहेको थिएँ। अनि आज मैले अब कति पैसाहरू जति हाम्रो युट्युब फ्यामिलीहरूले, हाम्रो एकजना सर उता युकेबाट सनी सरले चाहिँ मलाई अस्ति भन्नुभएको थियो कि सनी सरले के भन्नुभएको थियो भन्दाखेरि अहिले यो उहाँहरूको ट्रिटमेन्टहरू गर्दै गरोस्, मतलब कति के हुन्छ त्योहरू बादमा कति रुपियाँ लाग्छ त्यसपछि म अलिकति हेल्प गर्छु भन्नुभएको थियो है। अहिले कति रुपियाँ लाग्ने त्यो बिल देखाउनुहोस् त, डक्टरले इस्टिमेट निकालेको खै कहाँ छ? ए डक्टरले चाहिँ अहिले पुरा इस्टिमेट निकालिदिनु भएछ है, मुनि हेर्नुहोस् है, यहाँ छ 1,80,000 नभए 2 लाख है, यो दुइटामा यति लाग्छ भनेको छ। त अब यसमा चाहिँ तपाईँको हस्पिटल चार्जदेखि लिएर अक्सिजनदेखि लिएर हस्पिटल बस्ने खाने खर्चहरू हुन्छ नि, त्योहरू सबै चाहिँ यसमा गरेको छ है। 2 लाख चाहिँ अब हँ?
सबै होइन, सबै होइन, त्यो अपरेसनको मात्रै त्यति लाग्छ हो।
ए अपरेसन, ए सरी अपरेसनको मात्रै
अपरेसनको मात्रै हो।
डिटेल्स यहाँ छ अर्को,
यति रहेछ। ए अर्को चाहिँ यहाँ रहेछ है।
त्यसमा चाहिँ बेडको चार्जहरूदेखिको लिएर नर्सको सबै छ।
ए चार्जहरू सबै यहाँ रहेछ नि, त्यो सबै गरेर त्यही भने त मैले 1,80,000 नभए 2 लाखभित्रमा चाहिँ उहाँहरूले इस्टिमेट निकाल्नु भएको छ डक्टरले, हेर्न सक्नुहुन्छ है।
आइसियुहरू डल्लै रहेछ नि त।
अस्ति भर्खरै यो गरेको रहेछ है, 29/6, ए होइन यो कहाँ छ डेट, ए 31/7/24मा गरेको रहेछ है, होइन लिनुहोस्। अब हामीले के के पैसा लिएको छ यहाँ अलिक भन त।
सनिदा युएसए ए युके।
यो चाहिँ हाम्रो सनी सर युकेबाट हाम्रो सनी सरले अस्ति मलाई 30,000 पठाइदिनु भएको थियो। यो चाहिँ जुन चाहिँ बहिनीहरूले अलिक गर्दै गर बादमा कति रुपियाँ लाग्छ म हेरिदिन्छु भन्नुभएको थियो। अनि उहाँको दाजु के भन्नुभयो, सनी सरको दाजु राजेश सरलाई पनि धेरै धेरै धन्यवाद।
राजेश।
अनि राजेश सरले त अस्तिसम्म भाइहरूलाई भाइ बहिनीलाई जतिवटा हस्पिटल लाने ल्याउने काम चाहिँ उहाँको गाडीमा चढाएर गरिदिनु हुँदै थियो है। उहाँ पनि आएर यहाँ सिलगढीमा बसेर उहाँको पनि भयो होला, बस्नु खानु पऱ्यो उहाँलाई पनि है। उहाँलाई सरलाई पनि धेरै धेरै धन्यवाद। अनि पहिला यो पैसा गर्नु है, 1 2 3 4 5, 500 है, 1 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। यसमा छ टक्कै 30,000 रुपियाँ। यो चाहिँ हाम्रो सनी सरले पठाइदिनु भएको from UK। Thank you very much sir है, एकदम हजुरलाई। उहाँको खास घर चाहिँ यता दार्जिलिङबाट हुनुहुन्छ। एकछिन पक्रिनुहोस् त्यहाँ अर्को।
यो 20,000, त्यो 1 लाखबाट क्या।
यो चाहिँ अस्ति हाम्रो सरले एकजना सर आउनु भएको थियो मेरो घरमै भेट्नु, उहाँ सरले मलाई 1 लाख रुपियाँ ह्यान्डओभर गर्नुभएको थियो। त्यो हजुरलाई थाहा छ, पहिला पहिलाको भिडियो पनि हेर्नु भएको होला। सहयोग गर्दै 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 चाहिँ अहिले मेरो हातमा थियो 30,000 रुपियाँ। त्यो 30,000बाट फेरि यहाँ भाइलाई नै एकदम जरुरी छ भनेर मैले 20,000 दिँदैछु है। त्यो 30,000बाट अब मेरोमा 10,000 रुपियाँ छ। त्यो 10,000 चाहिँ म फेरि कसैलाई लगेर दिनुपर्छ, मलाई पनि कति जग्गाबाट फोन कलहरू गरिरहेको छ, यस्तै प्रब्लम भएको जग्गामा त्यहाँ लगेर दिन्छु। यो गर्नु है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। Thank you very much प्यारो सरलाई। उहाँको चाहिँ नाम नम्बर केही छैन, मलाई आएर घडाकै 1 लाख दिनुभएको थियो, तिमी जेसुकै गर भनेर दिनुभएको थियो, मेरो लागि दिएको, तर मैले चाहिँ सबै सहयोगहरू गरेँ, तिमी जेसुकै गर, रक्सी खाने गाउँ उडाउ डुलाउ जेसुकै गर भने पार्टी भनेको थियो मलाई क्या, तर मैले पार्टी गरिनँ होइन, भाइको खुट्टा जाति होस् भनेर अस्ति त्यही 1 लाखबाट अस्ति 10 पनि दिएको थिएँ मैले, टोटल त्यहाँबाट 30 आयो है, लु 60 भयो है दुइटा मिलाएर। यो
Kalimpong and UK family.
अनि यो चाहिँ मलाई अस्ति घरमै बसिरहेको थियो हाम्रो, उहाँ चाहिँ अब उहाँहरूको फ्यामिली चाहिँ आधी युकेमा हुनुहुन्छ, आधी यता कालिम्पोङ 8 माइलमा हुनुहुन्छ है। उहाँहरूले अस्ति मलाई 20,000 दिनुभएको थियो, अनि मैले त्यो 10,000 चाहिँ 12 माइलको आन्टीलाई दिइहालेँ, अनि 10,000 हातमा बसेको छ। त्यो 10,000 चाहिँ तपाईँ खुसीले भन्नुभएको थियो, अनि त्यो 10,000 पनि म यहाँ भाइलाई नै दिँदैछु है। गर्ने 1 2 3 4 5 6 7 8 9 10 है। अब पैसा एक एकवटा म हजुरलाई थाहा छ गनेर देखाउँछु, किनभने मैले देखाउनु पनि पऱ्यो, तपाईँहरूले पनि दुःख गरेर एकदम कमाउनु भएको पैसा हो होइन, मलाई पनि सेटिस हुन्छ, मलाई पनि दिनु मजा लाग्छ यसरी, तपाईँहरूलाई पनि मजा आउँछ हेर्नु होइन सर? लिनुहोस्। अनि एकछिन मेरो एकदम बिग फ्यान पनि हुनुहुन्छ अरे, यहाँ आउनु भएको छ, अघि दिन पर्खिराख्नु भएको छ, उहाँलाई पनि देखाउँछु। अनि हिजो पनि आएर दिनभरि नै बस्नु भएको रहेछ। अब बिग फ्यानले मलाई कता लाने हो त्यो चाहिँ थाहा छैन, डर लागिरहेको छ अब।
कासिम सर।
कासिम सरले दुबईबाट 13,000 पठाइदिनु भएको थियो है। अनि यो चाहिँ उहाँ सरले चाहिँ उहाँको बर्थडे जन्मदिनको, उहाँको जन्मदिन थियो त्यति बेला पठाइदिनु भएको थियो। अनि त्यति बेला पठाउनु हुँदो रहेछ माथि त्यो हाम्रो के अरे उहाँहरू, मैले जाने माथि होम्स गएको थिएँ, जाने चाहिँ अङ्कल आन्टीज्यू त्यो आँखाहरू देख्नु हुँदैन, उहाँहरूको लागि रासिन चामल लगिदिनु भन्नुभएको थियो। अनि त्यो रासिन चामल लगिदिएर उहाँलाई कुर्ता किन्ने पैसा दिएर मैले यसमा कति बचाएको छु हेर्नुहोस् है, 1 2 3 4 5 है, 1 2 3 4 5 6 है, यो 6,000।
6,000।
यो चाहिँ दुबईबाट कासिम सरकोबाट है, एकदम thank you very much Kasim sir. त्यहाँ अर्को
यो 2,000
यहाँ यो 2,000 चाहिँ के हो भन्दाखेरि मलाई सिक्किमबाट अस्ति सरले 12,000 पठाइदिनु भएको थियो। त्यो 12,000मा चाहिँ यहाँ दुईजना बोजूहरूको लागि, चन्द्रलोकको बोजूको लागि अलिकति रासिन र कुमदिनी स्कुलदेखि तल मुनिको बोजूको लागि रासिन चामल लगिदिनु भन्नुभएको थियो। त्यसमा मैले 4-4 हजार उहाँहरूलाई रासिन चामल लगिदिएँ, भिडियो हेर्नु भएको थियो होला हजुरले। 4-4 हजार रासिन चामल लगेर पनि एक दुईजना बोजूलाई 1-1 हजार मैले ह्यान्डओभर गरिदिएँ है। त्यो ह्यान्डओभर गरेर चाहिँ त्यहाँदेखि उहाँ सरले चाहिँ मलाई 4,000 चाहिँ हामी पार्टी गर्नु, डिनर गर्नु भन्नुभएको थियो। तर अब डिनर त हामी गरि नै रहन्छ, हजुरलाई थाहा नै छ, सरले हेरिराख्नु भएको होला, प्लिज सर माइन्ड नगर्नु होला, किन भाइलाई यस्तो परिरहेको छ होइन। त्यहाँ 1-1 हजार दिएर मैले 2,000 बाँचाएको थिएँ, त्यो 2,000 पनि यहीँनिर दिँदैछ है भाइलाई। ल अब टोटल पैसा कति भयो हाम्रो त्यो 45 र यो कति भयो अहिले?
1,13,000 है।
हो अहिले अब रातभरि केटा सुत्दैन अरे, रातभरि, अनि बिहान बिहानखेरि मात्रै सुत्छ अरे, रातभरि आया आया भन्दै बसिरहन्छ अरे। यो यस्तो डेन्जर पावरफुल दबाई खाँदा पछि पेन किलर हेरिहाल्नुहोस्। अब ल्याउने बेला भएको अरे यो दबाई चाहिँ उसले अब यो भएको दिन कन्टिन्यू नै युज गरिरहेको छ। अब दबाईको दामै कति महँगो पर्छ है। अन्त अघि एकछिन बसेर बात पनि गऱ्यौँ। अनि अब के भन्ने भाइ बहिनीहरूले, लु भनिदिनु पऱ्यो, म चाहिँ भाइ बहिनीहरूको लागि नै आइदिएको। लु अलिक अगाडि ल्याउनुहोस्।
नमस्ते सबैजनालाई।
अलिक जोडले भन्नु नि ल।
नमस्ते सबैजनालाई मेरोबाट। अनि तपाईँहरूले सबैजनाले जति पनि गरिदिनु भयो, अहिले त्यही पैसाले नै हामीले भाइको ट्रिटमेन्टहरू गर्दैछ, डक्टरहरू देखाउँदैछ, सबै तपाईँले जति पैसा पठाइदिनु भएको थियो त्यो सबै पैसा हाम्रो खर्च भयो। यो गर्दा त्यो गर्दा कहाँ कहाँ पुगायो हामीले, लास्टमा यस्तो खर्च भयो। यति बिना कति पैसा उठेको थियो, त्यसको तपाईँहरूले दुःख गरेर, सबैलाई पैसाको दुःख हुन्छ, तर पनि तपाईँले हामीलाई सोचेर सबैजनाले पैसा पठाइदिनु भयो, धेरै धन्यवाद त्यसमा। अनि दादा भाउजूहरू पनि त्यस्तो टाढोबाट आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद। अनि यसरी नै अब मेरो भाइको यति यति पैसा लाग्छ भनेर भन्दैछ, 2 लाखहरू। अब मेरो कमाइ राम्रो भएको भए पनि त म पैसा निकालेर कमाउनुलाई राम्रोसँगले देखाउँछु, हस्पिटलहरू पनि हुन्छ। मेरोमा त्यत्रो कमाइ पनि हुँदैन, 6000, 7000, 8000 पनि केही गर्नु सक्दिनँ। रुम भाडाहरू तिर्दै ठिकै हुन्छ, घर फ्यामिली पनि हेर्नुपर्छ, एक्लै छोरी हो, दाजु पनि छ, दाजुको पनि त्यस्तो कमाइ छैन। सबै हामी दुईजना दाजु बहिनी भएर गर्नुपर्छ। दादाले पनि हेर्दैछ, गरिरहेकै छ, तर पनि अब मेरो भाइलाई चाहिँ तपाईँहरूले नै अब यताउता गरेर अलिक बचाइदिनुहोस्। अस्ति नै मेरोमा 2 लाख जस्तो पैसा भएको भए चाहिँ कहिले जाति हुन्थ्यो होला। डक्टरले भन्दै थियो आज नै अपरेसन हुन्छ भनेर, तर मेरोमा त्यत्रो पैसा थिएन। त्यो भएर त तपाईँहरूले प्लिज मेरो भाइलाई चाहिँ यताउता गरेर भए पनि बचाइदिनुहोस्, तपाईँकै हातमा छ।
तिमी के भन्ने भन, तिमीलाई हेरिराख्नु भएको छ, कति माया गरेर यत्रो पैसा पठाइदिनु भएको अस्ति पनि होइन, भन।
भन्न।
अब के भन्नु कि के भन्नु भन्छ, अब केटी ल्याउँछु म, मेरो खुट्टाहरू दुख्यो भने भन्दैन।
भन्न के हो त्यो?
ठिकै छ, केही छैन होइन। अब यहाँ बहिनीहरूको नि अब यस्तो रहेछ। यो रुमको भाडा कति हो?
5000, 6, 5500।
5500 भाडा हेर्नु यत्रो मात्रै रुमको है, अब त्यही तिर्नु पऱ्यो बिचरा। तर यिनीहरू मिलेर बस्दो रहेछ, ऊ पनि ऊ पनि आफ्नो आफ्नो मिलेर बस्छ। अब यो रुममा कतिजना बस्छ तिमीहरू? चारजना है?
तिनजना।
तिनजना बस्छ मिलेर। अब बिचरा भाइको अब यस्तै छ हालत, दिदीले जति सक्दो कोसिस गरिरहेको छ उसलाई अब राम्रो होस्, केटाको पनि फ्युचर बनोस् भनेर सोचिरहेको छ होइन। त्यही मलाई पनि दुःख लाग्छ अब है, त्यसको लागि नै भाइको लागि नै आएको। र हजुरले नै अब चाह्यो भने के गरिदिनु सक्नुहुन्छ। अब म त के भन्नु र, बस्नु भएको यस्तै छ, जहिले तहिले दे दो बाबा दे दो नै भने बस्छ अब, दे दो भनेर ठिक गर्ने होइन। अब यही हो, हजुरहरूले नै अब मनबाट चाहेर पठाइदिनु भयो भने तपाईँहरूलाई नै अब त्यो पठाएर त्यो नानीलाई मैले ठिक गरिदिएँ, त्यसको भविष्य राम्रो होस् भनेर तपाईँहरूलाई पनि त्यो एउटा मनमा स्याटिस हुन्छ होइन। कतिजनाको त अब बोरामै हुन्छ पैसा, तर उयो गर्दैन। तर हाम्रोमा त अब भइ नभए पनि हामीले अलिअलि गरि नै रहेको छ। तपाईँहरूले नै अब जति सक्दो फुल पावर सपोर्ट गरिराख्नु भएको छ। यत्रो यत्रो पैसा पठाउनु पनि त्यो दिल्लगी होइन, ठुलो कुरा हो होइन। अहिलेको जमानामा कसैले पताउँछ? एकछिन 100 रुपियाँ देऊ त भन्यो भने पताउँदैन हो, त्यस्तो हो नि त होइन। तिमी के भन्ने?
हजुर, म चाहिँ के भन्नु अब तपाईँहरूलाई है, अब यत्रो यहाँसम्म तपाईँहरूले हेल्प गरिदिनु भयो है, अब अगाडि पनि छ र तपाईँहरूले अब सकेसम्म जति सक्दो अब हेल्प गर्नु सक्नुहुन्छ भने गरिदिनुहोस् है। किनभने अब भाइको सबै भइसक्यो र अस्ति बायोप्सी पनि दुईपल्ट गर्नु पर्यो है। फर्स्टको भएन, तर त्यस्तो अब सेकेन्डमा फेरि गर्दैछौँ है। अब त्यसको चाहिँ रिजल्ट आएको छैन, अब के हुन्छ त्यसको पनि। र त्यसको त्यो रिजल्ट आउनु 20 तारिकभित्रमा चाहिँ अब पैसा चाहिँ जम्मा गर्नु भन्नुभएको छ।
20 लाख,
20, हजुर, 2 लाख रुपियाँ।
2 लाख रुपियाँ।
2 लाख रुपियाँ। र अब त्यो चाहिँ अब है तपाईँहरूले पनि यसो हेल्प गरिदिनु हुन्छ भनेर चाहिँ आश गर्दछु है हामी सबैजना। र अब भाइको पनि बिचरा यो एजमा त अब ऊ है स्कुल जानुपर्ने हो, त्यही खुट्टाले गर्दा स्कुल पनि अब ऊ जाँदा जाँदै अब उसको उयो भयो होइन, उसले ड्रप गर्नु पर्यो है। र अब त्योबाट पनि अब उसको है यो एजमा है सबैजना हेरौँ, अब अहिलेको नानीहरू है कति अब कमाउने रहर हुन्छ, अब घुम्ने डुल्ने साथीहरूसँग होइन। अन्त जे भए पनि अब आफ्नो फेरि उसको बाबा पनि हुनुहुन्न है। अन्त यो अब उमेरमा उसले कति कमाउनुदेखि लिएर कति सोचेको होला, घरमा के गर्छु कस्तो गर्छु है, म पनि यस्तो लगाएर हिँड्छु यस्तो गर्छु भनेर। तर अब उसले चाहेर पनि गर्नु सक्दैन है, किनभने उसको अब खुट्टाले गर्दाखेरि यस्तो प्रब्लम भइरहेको छ। र तपाईँहरूलाई म है हात जोड्छु र तपाईँहरूलाई म भन्दछु कि तपाईँहरू सक्नुहुन्छ भने जति सक्दो कोसिस गरिदिनुहोस् भाइको लागि, हेल्प गरिदिनुको लागि है। त्यति नै भन्न चाहन्छु तपाईँहरूलाई। र तपाईँहरूको कारणले गर्दा तपाईँहरूले हेल्प गर्नुभयो भने चाहिँ भाइको आज अब ऊ अगाडि अब राम्रोसँगले बढ्नु सक्छ र उसले पनि केही आफ्नो जिन्दगीमा केही गर्नु सक्छ होइन, तपाईँहरूले गर्दाखेरि, तपाईँहरूको सपोर्टले गर्दाखेरि। र यो चाहिँ अब तपाईँहरूलाई एकदम एकदम धन्यवाद है, तपाईँहरूले अब यहाँसम्म सपोर्ट गर्नुभयो, अब यहाँदेखि पनि अगाडि सपोर्ट गर्नुहुन्छ भन्ने आश गर्दछु हामी सबैजना। त्यति नै भन्न चाहन्छु। र भाइको अब रेडिएसन पनि हुन्छ होला। उसको अब यो जो अब अपरेसन सकेर चाहिँ रेडिएसन पनि हुन्छ अरे हो। त्यसको लागि पनि अब त्यसको लागि त जोडेको पनि छैन चिज, त्यसको पनि अलग्गै चाहिन्छ अब हो।
2 लाख त त्यसो भने अपरेसनको मात्रै होला नि है, त्यसको बादको पनि त
त्यो पनि यस्तो भन्नुभएको छ। पहिला 1 1 लाख कति 60,000 सम्मभित्र, 1,60,000 चाहिँ पहिला जम्मा गर्नु, अन्त मात्र अपरेसन स्टार्ट हुन्छ भन्नुभएको छ।
ए, ओके। कति जम्मा गर्नुपर्छ अरे?
1,60,000।
पहिला?
हजुर, पहिला चाहिँ उयो एडमिसन गर्दाखेरि चाहिँ त्यति चाहिँ जम्मा गर्नु, त्यहाँदेखि त्यो गरिसकेर मात्रै उयो स्टार्ट हुन्छ भन्नुभएको छ हो। त्यहाँदेखि त्यो गरिसकेर चाहिँ अब बिस्तारै बिस्तारै दिनु सक्छौँ। तर 20 लाख, ए, 2 लाखसम्ममा चाहिँ अब उयो छ, एस्टिमेट छ, तर त्यो चाहिँ रेडिएसनहरू नगरेर। फेरि त्यो गरिसकेर पनि रेडिएसन गर्नुपर्छ।
टाइम दिएको छ, 20 तारिकभित्रमा चाहिँ अब जसरी
20 तारिकभित्रमा त जसरी पनि अब अन्त मात्रै
ढिलो भइसकेको छ, अब अझै ढिलो नगरौँ भनेर।
ढिलो भइसकेको छ, यो साह्रै ढिलो भयो, तिमीहरूले केयरलेस गर्यो। अब हाम्रोमा अब 2 लाख रुपियाँ पैसा भए त म त अस्ति नै अपरेसन भइसक्थ्यो। अब हामी त अब गरिब दुखी मान्छे होइन, भन्ने बित्तिकै यत्रो पैसा त निकाल्नु सक्दैन। अन्त अब घरमा पनि अब मम्मी बुढी छ, मम्मीले केही गर्नु सक्दैन, मम्मी पनि त हाम्रै उयसमा छ, हामीले नै हेरिरहेको छ फ्यामिली। अब धनी मान्छे भएको भए, मेरो पैसा भएको भए त ला पैसा भनेर म डक्टरलाई दिएर यसलाई अपरेसन पनि गर्नु सक्थेँ, तर त्यति पनि छैन मेरोमा पैसा हो। अनि त्यही भएर चाहिँ बिचरा दादा भाउजूले चाहिँ पुरै हेल्प गरिदिनु भयो, यस्तो टाढोबाट हामीलाई सोचेर अब आफ्नै जस्तो।
कहाँ हामीले होइन नि, हाम्रो पुरा अहिले जो जतिले हेरिराख्नु भएको छ, युट्युब फ्यामिलीले हेल्प गरिराख्नु भएको छ।
को को मान्छे भएर अब यसरी हेल्प गरिदिनु भयो, भगवान्को रूपमा आएर मेरो भाइलाई होइन राम्रोसँगले हेरिदिनु भयो। म यति नै चाहन्छु कि अब राम्रोसँगले जाति होस्। अहिलेसम्म तपाईँहरूले सबै गरिदिनु भएको छ होइन, आगे पनि भरोसा गर्छु कि म तपाईँहरूले नै गर्दाखेरि नै मेरो भाइको अपरेसन चाहिँ राम्रोसँगले होस्, ठिक होस् भनेर। र त्यति चाहिँ भन्नु चाहन्छु कि 20 तारिकभित्रसम्म चाहिँ अब मैले चाहिँ यति पैसा चाहिँ निकाल्नु पऱ्यो, जहाँबाट भए पनि, जसरी भए पनि। त्यही भएर तपाईँहरूलाई चाहिँ हात जोडेर भन्छु कि अलिकति भए पनि पैसाको सबैजनालाई दुःख हुन्छ, मलाई मात्रै होइन, सबैलाई दुःख हुन्छ। तर पनि तपाईँहरूले सबैजनाले अहिलेसम्म गरिदिइरहनु भएको छ, त्यति पैसा हालिदिइरहनु भएको, अगाडि पनि यसरी नै हेरिदिनुहोस्, यसरी नै सपोर्ट गरिदिनुहोस्, यसरी नै गरिदिनुहोस् भने मेरो भाइ भोलिको दिनमा राम्रो हुनसक्छ, यसो हिँड्नु सक्छ। अहिले रातभरि सुत्दैन, बिहानसम्म पनि सुत्दैन, दबाई खाँदै बस्दै, दबाई खाँदै बस्दै। मलाई पनि त अब कस्तो लाग्छ, म सुतिरहेको छु मजाले, दबाई खाँदै सुत्दै फोन चलाउँछ होइन। भाइ सुत्न सुत्न भन्छु, सुत्नु सक्दैन। भाइ सुत सुत भन्छु, सक्दैन। बिचरालाई पनि पुरै दुख्छ होला नि त, अन्त त्यही भएर त सुत्नु सक्दैन। अन्त म कति मालिसहरू गरिदिन्छु यस्तोहरू होइन, गर्दा गर्दा पनि सुत्नु सक्दैन यो। सुत्नु सक्दैन
बिस्तारै बिस्तारै हुन्छ सबै कुरो।
जति सक्दो चाहिँ अब मेरो भाइको अपरेसन चाहिँ राम्रोसँगले होस्। फेरि फेरि अब घरिघरि यस्तो डर लाग्छ कि भोलि यत्रो 2 लाख रुपियाँ पैसा खर्च गरेर भोलिको दिनमा फेरि निस्क्यो भने के गर्नु होला म? त्यत्रो पैसा पनि छैन अपरेसन, त्यसको दिमाग पनि छैन, बुझ्दैन पनि, मम्मीको पनि कमाइ छैन, दादाले त पनि गरिदिरहेको छ। मेरो दाजु पनि गभर्मेन्ट जब भएको भए पो होइन, दादाले पैसा निकालेर लौ बहिनी भनेर भन्नु सक्छ। बिचराको पनि कमाइ छैन, उसले पनि गरिरहेको छ, नगरेको छैन, हेरिरहेको छ हो।
ल, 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 नरो, केही हुँदैन, केही हुँदैन, सबै जाति
यतिसम्म त आइसक्यो, अब सबै राम्रै।
ल, एकदमै इमोसनल छ कथा, हजुरले बुझिहाल्नु भयो होला है, पसिनाले खलखल भयो। अब यो 20 तारिकसम्म चाहिँ अब 20 तारिक चाहिँ अपरेसन, त्योभन्दा अगाडि नै पैसाहरू जम्मा गर्नुपर्ने रहेछ है। हजुरले सक्यो भने गरिदिनु होला, म त्यही नै भन्न चाहन्छु है। उसको पनि ठिकठाक होस्, छिटो जाति होस् होइन। अब परिस्थिति हजुरले बुझिहाल्नु भयो होला, केही त छैन अब उहाँहरूको नि होइन, कसरी गरोस्, त्यस्तै हो होइन। अब 1 लाख कति 13,000 त्यहाँ भएको छ है। अब रिमाइन्डिङ अब कति छ त्योहरू अब तपाईँहरूले सक्नुभयो भने चाहिँ प्लिज जति सक्दो गरिदिनु होला। बहिनीको म फोन नम्बर चाहिँ यता डिस्क्रिप्सनमा राखिराखिदिएको हुन्छु, त्यहाँ कन्ट्याक्ट गर्दा हुन्छ। तर ऊ चाहिँ फेरि के अरे माथि काम गर्छ होइन, काम गर्दाखेरि चाहिँ उसले कतिवटा कलहरू रिसिभ गर्न नपाउला, तर मिस कलहरू आएको छ भने कल ब्याकहरू गरिहाल्नु है। ल, कतिजना फ्यामिलीले अब तिमीलाई पर्सनल पनि दिनु सक्ला र तपाईँहरूले र भाइ तिमीले नै लगिदेऊ भनेर मलाई भन्नुभयो भने म ल्याइदिन्छु है। तर मैले लिएर आउँदाखेरि चाहिँ अब त्यो 5,000 6,000 लिएर आउनु भएन, अलिकति टाइम राखेर अलिक बेसी पैसा भयो भने लिएर आउँछु होला, त्यस्तो लाग्छ मलाई चाहिँ होइन, थुपारेर है। यो 20 तारिक अब कति तारिक बुझाउनु भनेको छ?
हजुर, 20 तारिक।
20 तारिक चाहिँ अपरेसन हो, अब त्यसको अगाडि नै
20 तारिक भनेपछि त्यही 14-15 तारिकभित्रमा चाहिँ बुझाउनु पऱ्यो है।
अब त्यति बेला
अब यस्तो बायोप्सीको रिपोर्ट आउँछ होइन, डक्टरले मतलब त्यहाँबाट फोन गर्छ। अब अहिले कति दिन भयो यसको बायोप्सी गरेको? यो यसको यहाँनिर अस्ति बायोप्सी गरेको, सिलाइ पनि गरिरहेको छ, 10
ए, बायोप्सी, ए, यो कालो, यो घोचेको हो? ए।
10 दिन बाद खोल्नु भनेको छ होइन, अन्त
ए, सिलाइ हो, त्यो सिलाइ हो? ए, हो।
मासु लगेको।
मासु निकालेर चाहिँ यसको यो उयो गरिदिएको, त्यो अहिले ख्याप गर्ने हुन्छ नि, त्यस्तो लगाइदिएको छ। 10 दिन बाद निकाल्नु भनेको छ, 10 दिन भएर चाहिँ अब डक्टरले फोन गर्छ अब आउनु भनेर, त्यति बेला चाहिँ पैसा बुझाउन सक्नु पर्ने हामीले।
अब 20 तारिकभन्दा अगाडि उनीहरूले अपरेसन गर्ने पैसा अब कति भनेको छ त्यो बुझाएन भने फेरि 20 तारिक अपरेसन हुँदैन।
फेरि सबै नयाँ गर्नु पर्यो नि।
ए, पर्सि फेरि टेस्ट गर्नु डल्लै?
अब त्यो अपरेसन भएन, अब त्यो तारिकमा भएन भने त अब फेरि रि गर्नुपर्छ डल्लै।
ए, त्यस्तो हो। ल ल ल, ठिकै छ, त्यसो भने हेरौँ के हुँदो रहेछ। म निक्लिन्छु पनि। ल ल भाइ, ल ल। अब हामी यहाँबाट निक्ले पनि हाम्रो यहाँ एकजना सर कहाँ जानुभयो सर?
हजुर।
ल ल, माया छ धेरै। ल तिमीहरू एकदम याद गर्नु, बुझिहाल्यो नि। ल, अल the best.
आइदिनु भयो।
टाढो भयो। ल, आउनु पऱ्यो यहाँ। हाम्रो यहाँ चाहिँ फेरि एकदमै डरलाग्दो बिग फ्यान भन्नुहुन्छ उहाँले। तपाईँको चाहिँ म बिग फ्यान, तपाईँलाई भेट्नु पाएँ।
तपाईँलाई भेटेर चाहिँ पुरा खुसी लाग्यो है। अब हाम्रो भरत दा जे भयो भने हाम्रो एउटा नेपाली गोर्खे दाले यत्रो ए बसन्त दा, भरत दा मात्रै भन्नु आउँछ मलाई त।
भरत दा होइन, बसन्त दा हौ। भरत दालाई बेसी।
भरत दा र बबी दालाई पनि पुरा मिस गर्छु। हेर्नु मन लागिरहेको थियो होइन, म त सोचेको थिएँ भरत दालाई लिएर
होइन, आउनै भनेको थियो कि, त्यो मिलेन नि त हाम्रो।
हिजो पनि पर्ख्यो हो। तपाईँलाई मैले युट्युबमा सायद टेक्स्ट पनि गरेको थिएँ, याद छ? लिम्बू बस्तीबाट भनेर।
ए हो, ए हो।
मै हो, हजुर।
अनि उहाँले चाहिँ हामीलाई हिजो पनि पर्खिनु भएछ। एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूले सुन्नु नि, मलाई पनि खुसी लाग्यो।
भेट्नु पाएँ, यति नै खुसी लाग्यो मलाई।
म चाहिँ तपाईँको बिग फ्यान हो, किनभने तपाईँहरूले हाम्रो भिडियो हेर्नुहुन्छ नि त है। तपाईँहरूले यसरी सपोर्ट गर्नुभयो भने त हामीले यस्तो कामहरू गर्नु सक्छ, नभए त सक्दैन। हाम्रो कतिजना फ्यामिलीहरूले चाहिँ बुझ्नु हुँदैन, अब यसरी सपोर्ट गरिदिनु हुँदैन। यसरी उहाँले नै जस्तै नै daily, every day, Each and every.
Every day.
कता सोध्दैन, टाकटुक।
हिजो पनि म त छक्कै परेँ ल भने पनि मैले बहिनीहरूलाई सोधेँ, बसन्त आउँदैछ भन्छौ, भिडियो अपलोड भयो। अहिले पो सुने त अटोमेटिक आफ्टर 7 चाहिँ भिडियो अपलोड भइहाल्छ मैले भने पनि।
एक दुईवटा अगाडि नै राख्छु क्या, कि आफूलाई पनि टाइम पाउँछ एडिट गर्नु होइन, त्यो भएर है। ल, एकदमै खुसी लाग्यो। तपाईँको नाम?
मेरो नाम चाहिँ विश्वास।
ल, हाम्रो यहाँ विश्वास सरलाई एकदम धन्यवाद। लिम्बू बस्तीबाट उहाँ सरलाई।
भरत दा र बसन्त दालाई पनि मिस गरेको छु है, भेट्नु मन लागिरहेको छ।
ल जाउँ है, ल एकदमै।
हुन्छ।
अब के गर्नु खोइ, भेटघाट त भइहाल्यो, अलिकति कहाँ लानु भने कि हामीलाई?
ल, अब कहाँ जानुहुन्छ? लाने त हो म। जाने भने त जहीँ पनि लाने नि।
हुन्छ है, एकदमै है हजुरलाई। ल, यसो तपाईँ यो गाउँको यसो याद गरिदिनु ल।
म यहाँ गाउँको होइन नि, एउटै गाउँको नि हामी। बस्नु चाहिँ म यहाँ बस्दैछु।
ए हो?
हजुर। म पनि उताको। हजुर, म याद गर्छु नि, यहीँ त हजुर।
याद गरिदिनु ल बिचराहरूलाई है। ल लु, पैसा ठिकसँग राख, त्यो ग्राम्य ब्याङ्कमा हालेर फेरि होइन। सिलगढीमा होइन, दादा मेरो त पैसा हरायो भने त फेरि मालिक साहब यहाँ हाम्रो युट्युब फ्यामिली इधर त हो गया पैसा, अभी दे दीजिए भन्नु त फेरि सक्दिनँ त म, बुझ्यो होइन? ल निक्लेको हामी, जाउँ। ल भाइ।
बिग फ्यान हो नि तपाईँको सबै।
यहाँ पनि हाम्रो सर एकदमै डेली नै हेर्नुहुन्छ अरे उहाँले, एकदमै धन्यवाद है हजुरलाई है, धेरै माया ल। अनि अब चाहिँ के गर्छु भने चाहिँ नि मैले चाहिँ नि अब यहाँदेखि उता चाहिँ म अर्को भ्लग बनाउँछु, मेरो एक दुईवटा कामहरू छ, त्यो तपाईँहरूलाई देखाउँला अलग्गै। अनि आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्छु हाम्रो पुरै फ्यामिलीहरूसँग बसेर है। अनि आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला, भनिदिनु पऱ्यो सबलाई। Bye bye. Thank you for watching this video. Okay, bye bye and take care. Love you, YouTube family.